है। अब यहाँबाट चाहिँ हामी दाहिने बाटो जानुपर्छ। यो बाटो सर्र गएर यसरी सक्नुहुन्छ तपाईँले। ल जान्छ जान्छ, जाम जाम जान्छ जान्छ के मजाले जान्छ। मैले लगेँ पोहोर, मेरो गाडी लिएर गएको पोहोर, मैले मिनी बस त लगेँ। फर्कने ठाउँ त्यहाँ ठुल्ठुलो बाटै ठुलो, योभन्दा ठुलो हो कि बाटो। मिनी बस त मजाले जान्छ, यो झन् दुई सापटे गइहाल्छ नि। जाम जाम देख्न सक्नुहुन्छ साथी हो।
के छ?
राजु गुरुङ 9926 सबै आउँछ।
हामी नि देख्छौँ होला नि है। राजु गुरुङ कति रे?
9926
राजु गुरुङ 926।
9926 चाहिँ उस हो, युट्युब हो, अनि टिकटक पनि छ मेरो, राजु गुरुङ मात्रै। अघि चाहिँ बिच बाटोमा बसेको गाडी आँबु खैरेनीदेखि थोरै माथि 5 किलोमिटर माथि बिग्रिएर बसे बस पनि आइपुगेको छ। देख्न सक्नुहुन्छ साथीहरू, यताबाट माथिबाट बोलेरो आइरहेको छ, देख्नुहुन्छ। अब यो बस चाहिँ यसरी नै माथि जान लागेको रहेछ। ल आउनु आउनु आउनु, जान्छ मजाले, गाडी मजाले जान्छ, जाँदा हुन्छ। ल हेर्न सक्नुहुन्छ साथी हो, यो गाडीहरू अब छिम्केश्वरी मन्दिरतर्फ मोडेर जान लागिरहेको छ। ल हेर्नु गयो। ल अर्को गाडी पनि आउँदै हुनुहुन्छ। यो गाडी पनि टक्क लगाएर जानलाई तयार भएर बसेको छ। ल हेर्नु, आज चाहिँ धुलो मजाले खाइयो। ल हेर्न सक्नुहुन्छ, त्यो चाहिँ मेरो बाइक त्यहाँ अगाडि बसिरह, म चाहिँ यो बसको पछि पछि जानेछु। त्यो बस ऊ माथि पुगिसक्यो। एउटा बस गयो, अब अर्को बस पनि जाने तयारी भइरहेको छ। पेसेन्जर बोकेर लगभग त्यो गाडीभित्र चाहिँ 30 देखि 35 जना सवारी हुनुहुन्छ, पेसेन्जर हुनुहुन्छ। उहाँले नै अब छिम्केश्वरी मातालाई दर्शन गर्न आउनुभएको छ। आज चाहिँ फागु पुण्यको अवसर पारेर फागु पनि खेल्ने र माता छिम्केश्वरी माईलाई पनि दर्शन गर्ने भन्ने धारणालाई चाहिँ उहाँहरू आज छिम्केश्वरी माईबाट आउनुभएको छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, उताबाट हेर्न सक्नुहुन्छ दुईवटा बोलेरो भरिभरि, कस्तो मजाले दुईवटा बोलेरो भरिभरि आइरहेको छ। ल हेर्न सक्नुहुन्छ, धुलो उडाउँदै बाहिरको बाटोमा धुलो उडाउँदै भने जस्तै ल हेर्नु आइरहनु भएको छ। यहाँ चाहिँ एकदम चिसो छ है साथी हो, चाहे जतिसुकै गर्मी होस् तर एउटा ज्याकेट चाहिँ लाएर आउनुपर्छ है साथी हो, बिना ज्याकेटको चाहिँ यहाँ बस्न सक्दैन है। ल बोलेरोले चाहिँ एकै सर्टमा फर्लक्क फर्काउनु भयो, उहाँको चाहिँ बानी रहेछ क्या, सर्लक्क एकै सर्टमा फर्काएर लिएर जानुभयो उहाँले चाहिँ, कतै ब्याक गर्नु परेन, कस्तो मजाले सर्र लिएर जानु। ल अर्को हाम्रो हाइलेक्स आउँदैछ, यो हाइलेक्स चाहिँ कहाँबाट आएको रहेछ? यो हाइलेक्स पनि फर्क्यो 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 फर्केन। ल ब्याक गर्न पर्ने भयो हाइलेक्सलाई चाहिँ, किनभने हाइलेक्सको अलि लामो हुन्छ बोलेरो भन्दा, त्यसले गर्दा चाहिँ ब्याक गर्न पर्ने भयो हाइलेक्सलाई। आयो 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 आयो। ल हाम्रो हाइलेक्स पनि आयो। हाम्रो को रहेछ भनेको त हाम्रो आँबुखैनी गाउँपालिका अध्यक्षज्यू शुक्र सुमनजी हुनुहुँदो रहेछ हाइलेक्समा चाहिँ। उहाँको सबै परिवार, उहाँको साथीभाइ आफन्तहरू सबै आउनु भएको रहेछ। ल यो बस पनि गयो, ल हेर्न सक्नुहुन्छ बस पनि गयो, जाँदैछ बस, गयो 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 गयो। तपाईँले त्यो बस चाहिँ ऊ माथि पुगिसक्यो अहिलेको बस। ल हेर्न सक्नुहुन्छ ऊ पुगिसक्यो बस। अब यो हाम्रो बस पनि गयो। यो चाहिँ कहाँबाट आएको रहेछ? गोर्खा पोखरा रहेछ। यो गाडी चाहिँ अर्को पनि बोलेरो आइरहेछ त्यताबाट। ल हेर्न सक्नुहुन्छ तपाईँ, कति हो कति बोलेरो। ल हेर्नु, ल हेर्नु त, आमामा मान्छे कसरी खाँदा खाँदा हुटमाथि सबै गरेर कस्तो मजाले आउनु हो। ओहो यहाँ त बोलेरोको कमी नै छैन। ल हेर्नुहोस् कति कति, ल हेर्नुहोस् बोलेरोको कमी छैन यहाँ, कति धेरै बोलेरो लाइनको लाइन आइरहनु भएको छ।
कहाँदेखि आउनुभयो होला उहाँहरूदेखि? आम्मामामा। ल अब यो क्रम जारी नै रहन्छ साथी, म पनि अब अगाडि बढ्न चाहन्छु। ल अब म चाहिँ माथि एकैचोटि माथि मन्दिरमा गएर भिडियो बनाउँछु। ल हस् त अहिले यति नै। देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ अहिले ठ्याक्कै छिम्केश्वरी माताको मन्दिर मुनि पार्किङ स्थितिमा आइपुगेको छु। यहाँ चाहिँ आज यति धेरै गाडीहरूको पार्किङ भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस्, कमसेकम पनि 40-50वटा त बोलेरो, माइक्रो जिपहरू, भ्यानहरू आएर बसिरहेको छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू। यसरी सबैजना हेलो हेलो हेलो। ल हेर्न सक्नुहुन्छ तपाईँको यहाँ बस पनि यसरी पार्किङमा लगाइरहेको छ। ल हेर्न सक्नुहुन्छ, बसदेखि लिएर बोलेरोदेखि लिएर ल हेर्नु 30-40 होइन, यहाँ 50वटा भन्दा नि 50-60 100वटा भन्दा नि बढी जिप बोलेरोहरू पार्किङमा छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले,
कतिखेर जाने हो?
ल हेर्न सक्नुहुन्छ हजुर, देख्न सक्नुहुन्छ। ल हेर्नु यता झन् कस्तो रमाइलो मजाले पार्किङ गरेर देख्न सक्नुहुन्छ। ल यहाँ हाम्रो चिनेको मान्छेहरू को को हुनुहुन्छ, कति रमाइलोसँग टक्क लाएर खानपिन पनि सुरु भइसकेको छ यहाँ बहिनीहरूको चाहिँ। हेलो ह्याप्पी होली सबैजनालाई। ल यसरी नै त्यहाँ पर पनि एकजना बहिनीहरूको ग्रुपमा खाइरहनु भएको छ। ल हेर्नु, ल यता पनि आफ्नो टोली मिलाएर यसरी मजाले खाइरहनु भएको छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू। ल हेर्नु, के छ साथी हो?
ठिक छ, ठिक छ।
ल ह्याप्पी होली सबैजना, ल ह्याप्पी होली है। ल ल हेर्न सक्नुहुन्छ तपाईँहरू। ल यहाँ चाहिँ पार्किङ स्पट यसपालि चाहिँ यता तलै बनाएको रहेछ यहाँ। ल हेर्नु, यहाँ हरेक आइटमहरू बेचिरहनु भएको छ सबैजना। ल हेर्नु, त्यहाँदेखि पसल सुरु छ। ल हेर्नुहोस्, ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल के छ, जाडोमा नि आइसक्रिम लिएर आएको, यस्तो चिसोमा नि आइसक्रिम। ल नि यहाँ सेलरोटी कस्तो मजाले सेलरोटीहरू, अन्डाहरू, यहाँ चनाको तरकारी यस्तो राम्रो चनाको तरकारी बनाएको छ। यहाँ त चिकन रोस्ट पनि बनाएको रहेछ। ल हेर्नुहोस्, एउटा पानीपुरी, यहाँ चाहिँ पानीपुरी यहाँ बहिनीले दिदीले पानीपुरी बेचिरहनु भएको छ। यो चाहिँ के हो? टाउको खुट्टा फ्राई। ल है साथी, टाउको खुट्टा फ्राई पनि यहाँ बनिरहेको छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल छ्याङ पनि छ, यो रक्सी आइटम, बियर आइटम सबै सबै थोक छ है यहाँ। ल ल हेर्नु साथीभाइहरू उता मजाले बसेर आफ्नो खाजापानी तयारमा पुरा। ल हेर्नुहोस् सबैजना, ल हेर्नु सक्नुहुन्छ यहाँ साथीहरू मिलेर टक्क आफ्नो अबिरहरू लगाउँदै खेल्दै। दाइ नमस्कार, ह्याप्पी ह्याप्पी होली दाइ भाउजूलाई।
ह्याप्पी होली,
ए कति आउनुहुन्छ दाइ भाउजू?
ह्याप्पी होली,
8 बजे आएर फर्किसक्नु हो। म त भर्खर आउँदै रमाइलो गर्दै हस् दाइ, हस् ल, हस् हस्।
ह्याप्पी होली।
ल हेर्नु कति रमाइलो तरिकाले सबैजना आफ्नो आफ्नो स्थानमा बसेर रमाइलो गर्दै खाना बसिरहेको छ। यहाँ दाजुबहिनीहरू आफ्नो आफ्नो अबिर लगाउँदै हुनुहुन्छ। ल ह्याप्पी होली दिदी बहिनीहरूलाई, ह्याप्पी होली। ल लगाइदिनुहोस्। ल धन्यवाद, ह्याप्पी होली। ल धन्यवाद बहिनीलाई, धन्यवाद, ह्याप्पी होली। ल ल बहिनीले चाहिँ मलाई टिका लगाइदियो, टिका लाउने भनेर उहाँ मुखैभरि दलेर जानुभयो बहिनी चाहिँ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर, अहिले भर्खर तल भेटेको थिएँ मैले, अहिले भर्खर यहाँ आइसकेको, हिँडेर उडेर आएको। ए ल हेर्नु, तल भाइमा भेटेको थिएँ बहिनीहरूलाई, अहिले भर्खर कति छिटो आइसक्नु भएछ उहाँहरू। आमा छोरी र बुवाहरूले चाहिँ यस्तो घना जङ्गलको बिचमा पसल गरेर राख्नु भएको थियो। आज त्यो पसल छ कि छैन म हेर्न गइरहेको छु। ल आज नि त्यो पसल रहेछ। ल हेर्न सक्नुहुन्छ, म चाहिँ ठ्याक्कै लास्ट स्टेसन, गाडी पार्किङको लास्ट स्टेसन हो यो, जहाँबाट चाहिँ अब जतिसुकै ठुलो गाडी ल्याए पनि सानो गाडी ल्याए पनि यहाँबाट चाहिँ हिँडेरै जानुपर्ने हुन्छ उहाँलाई चाहिँ। यो भनेको लास्ट स्टेसन हो गाडी र बाइक पार्किङको। यहाँबाट चाहिँ सबैजना भक्तजनहरू चाहिँ हिँडेरै जानुपर्ने हुन्छ। ल हेर्नुहोस् तपाईँहरू सबैजना हिँडेर आइरहनु भएको छ, हिँडेर गइरहनु भएको छ। कोही पूजा गर्न भर्खरै जाँदै हुनुहुन्छ भने कोही पूजा गरेर पनि आइसक्नु भएको छ। ल हेर्नु, मैले जुन पसल कुराहरू चाहिँ यही हो। यो घना जङ्गलको बिचमा चाहिँ तिनजना आमा छोरी र बुहारीले गरेको पसल यही हो। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, आमा छोरी र बुहारीको पसल। है सबैजनालाई ह्याप्पी होली, आराम हुन्छ। अझै पनि आउने क्रम जारी नै छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, एकदम हर्न बजाएर बाटो छट छट भन्दै आउनुभएको छ उहाँ साथी। ए यहाँ त आज यहाँ त दर्शनको लागि टपरी पनि रेडी रहेछ, फुलमाला आउँदैछ सबैको लागि। कसरी दिनुभएछ नि? कसरी दिनुभएछ? 250। ल है साथीहरू, ल 250मा यहाँ सबै कुरा छ तपाईँको। धजा छ, नरिवल छ, धुप छ, फुलबत्ती छ, अबिर छ, टिका सबै छ है साथीहरू। ल ओ दाई नमस्कार, भान्जा दाई सबैजना नमस्कार। आराम हुनुहुन्छ?
एकदम आराम।
आराम हुनुहुन्छ? ल ल ल, खाँदै हुनुहुन्छ? अनि दर्शन गर्नुभयो? ए कति आउनुभयो? ए म त भर्खर, म पनि 9 बजे घरबाट हिँडेको, आइपुगेँ, रमाइलो गर्दै गर्दै आइपुगेँ म त, बाटोभरि रमाइलो गर्दै। ल ल ल, रमाइलो गर्नुपर्छ आजको दिन। अब म पनि माथि जानु। ओहो नानीहरू त जोम्ले हो क्या? हो कहाँ हो नि घर नानीहरूको? एकछिन है, यो माइक लगाइदिन्छु, बोल्नु होला है। ल यता आऊ तिमीहरू दुईजना सँगै बस यहाँ। ल नानीहरूको घर कहाँ हो नि?
पिपलटार।
पिपलटार। आमा पिपलटारदेखि आउनुभएको? ए अनि को को आउनुभयो?
मम्मी अनि
ए मम्मी र दुई दिदीबहिनी। कुन जेठो हो नि? ए नाम के हो नि नानुको?
सोनी।
सोनिया। सोनिया के?
सोनी म।
सोनी मो?
गुरुङ कि के अरे सोनिया?
सोनिया।
सोनी गुरुङ हो नानीको नि?
सोनिया।
सोनिया गुरुङ, दुइटैको सोनी गुरुङ। ए सोनिया गुरुङ, सोनी गुरुङ होइन त? दिदी बहिनी को जेठो?
म।
ए तिमी जेठो, ऊ सानो। मम्मी खै त?
मम्मी।
ए उहाँ हो मम्मी? ए त छोरी कि बुहारी हो? बुहारी होइन? ए छोरी, उहाँ चाहिँ बुहारी होइन त? ए उहाँ चाहिँ बुहारी। ल ठिक छ, आमा छोरी र बुहारी। सासु आमा कहाँ हुनुहुन्छ? त्यहाँ रोटी पोल्दै हुनुहुन्छ होइन? त्यही त नि। योभन्दा अगाडि एक महिना अगाडि आउँदा चाहिँ मैले यहाँ तिनजना आमा छोरी र बुहारी, हेर्नुहोस्, आमा छोरी र बुहारीलाई देखेको थिएँ। उहाँहरूलाई आज पनि भेट भयो यो पसलमा। ल हेर्नु, उहाँ चाहिँ छोरी हुनुहुन्छ, उहाँ चाहिँ बुहारी हुनुहुन्छ, आमा चाहिँ त्यता रोटी पोल्दै हुनुहुन्छ है साथी। ल केही भोक लाग्छ तिमीलाई? केही खाने हो? केही नखाने? ल अब म चाहिँ यो लास्ट स्टेसन। हेलो हेलो, के छ? ह्याप्पी होली। ल ह्याप्पी होली, ह्याप्पी होली सबैजनालाई, ह्याप्पी होली। ल ल ल, अँ खाएँ। ल ल बिस्तारै। ल म चाहिँ अहिले यो आँबुखैरनी वार्ड नम्बर 5 अन्तर्गत सिंहेश्वरी मन्दिर जाने बाटो यो पार्किङ हो, जुन पार्किङ लास्ट स्टेज छ। यहाँबाट चाहिँ जस्तो सुकै गाडी मोटरसाइकल ल्याए पनि यहाँबाट चाहिँ पैदल यात्री नै जानुपर्छ भक्तजनहरू होइन। त्यसरी नै म आज बाइकमा आएको थिएँ। मेरो बाइक तल पर पार्किङमा राखेको छु, यहाँ पार्किङ धेरै भयो, तलै नै राखेको छु होइन। त्यसपछि म चाहिँ यहाँबाट हिँड्दै गएको छु है साथी। ल तपाईँलाई नि ल हेर्नु है साथी, ल भक्तजनहरू चाहिँ दर्शन गरेर आइसक्नु भएको छ, कोही चाहिँ आउँदै हुनुहुन्छ। हेर्नु आमाले चाहिँ कस्तो मजाले चटपटी नखाए नि खाम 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 बनाएर बनाउनु भयो आमाले। कता यो चाहिँ के हो नि? गिठा हो। ल खाइदिउँ न त गिठा। कसरी हो नि? म त धेरै खान्न, दुई पिस मात्रै खान्छु,
दुई पिस के कसरी दिनु?
हुन्छ? दुई पिसको कसरी लिने अब तपाईँले? कति कसरी लिनुहुन्छ त्यति नै लिनु। खानु एकचोटि समाइदिनु त। ल उहाँ बहिनीले चाहिँ मलाई आएर दुईवटा गिठा चाहिँ गिफ्ट दिनुभएको छ है। उहाँ बहिनीले चाहिँ गिफ्ट दिनुभएको छ। यो गिठा खायो भने चाहिँ हाम्रो हरेक किसिमको रोगहरू चाहिँ हराउँछ।
म त बस्दिनँ।
यो गिठा आएको फाइदा हुन्छ है। त्यही भएर चाहिँ म आज यो गिफ्ट खाँदैछु। अब धेरै खान नसक्ने भएकोले चाहिँ मैले गिफ्ट मागेर खाइरहेको छु है। ल हेर्नु,
Thank you भन्नु न।
बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद है। यता गएन बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद है गिठा दिएको मलाई। मैले नि खाएको त गिठा मिठो छ। हो ल भाइलाई नि गिठा खानु भएको छ, एकदम मिठो लाग्यो। मिठो पनि स्वादिलो पनि, यो विभिन्न किसिमको रोगको औषधि पनि है साथी हो। धन्यवाद।